लसुन किन्नु पऱ्यो भनेर हेरेको। अनि यति लसुनलाई लगभग 350, यति लसुनलाई हेर्नुहोस्, यति लसुनलाई। ए स्याउको रुखमा आइपुग्यो। यो चाहिँ बुवा मम्मीहरू यहाँ आउँदाखेरि चाहिँ एकदमै मन पराउनुहुन्थ्यो, मिठो पनि छ, हामी सबैलाई पनि मनपर्छ। अनि किलोको तै पनि यति फ्रेस र यति मिठो पाइँदैन। ल हेर्नु गाइज, आज हामी चाहिँ सपिङ गर्न आएको। फर्सी हेर्नुहोस्, फर्सी कस्तो छ, रातो यो। ल फर्सी खाने फर्सी हो कि सजाउने फर्सी हो थाहा छैन। यसको चाहिँ 34 भनेको लगभग नेपाली 400 रुपियाँ किलो रहेछ एक किलोको। लगभग दुइटै यो चाहिँ अर्कै खाले रहेछ। के हो यो फेरि, यस्तो के हुन्थ्यो नि यो, ठ्याक्कै यादै आएन मलाई। ल लौका के अलग अलग लौका छ। यो पनि फर्सी, यो रातो फर्सी, यो चाहिँ हरियो फर्सी। हेर्नुहोस्, काउली 20 रुपियाँ गोटा भनेको लगभग 250 रुपियाँ एउटा पिसको। हेर्नुहोस् गाइस, युरोपमा बसेर कमाएको पैसा जति सबै यसैले जान्छ। ल गाइस, हामी चाहिँ सपिङ गर्दैछौँ खानेकुराहरूको स्पेसली। त्यति धेरै कुराहरू त चाहिएको छैन, तैपनि आज बिदा भएको दिनमा चाहिँ यसो मिलाएर किन्न पऱ्यो भनेर लागेको। प्राइस हेऱ्यो भने एकछिन र्याँटो लाग्छ, अनि अलिकति पानी खायो, पानी खाएर एकछिन रेस्ट गऱ्यो, अनि फेरि अनि सामान हेर्न थाल्यो, गर्ने गरे। ल गाइस, काँक्रो किन्नु भनेर हेरेको, दुइटालाई 30 रुपियाँ रहेछ। अनि सकिन्छ यस्तो महँगो, सुसी बिख हालेको होला यो विकासे काँक्रो, दुइटालाई 30 रुपियाँ। ल हेर्नुहोस्, लसुन किन्नु पऱ्यो भनेर हेरेको। अनि यति लसुनलाई लगभग 350, यति लसुनलाई हेर्नुहोस्, यति लसुनलाई 27 रुपियाँ। यो यति लसुनलाई लगभग 200 ग्राम छ, यसलाई 23 रुपियाँ आएको। यो चाहिँ प्याज हो, सिल्भरवाला भन्दा चाहिँ अलि सिल्भर सिल्भर खुवाएर हो कि के हो, 35 रुपियाँ किलोको। नै बाबा नै नै, जे भए पनि रमाइलो हुन्छ सपिङ गर्न आउँदाखेरि, मान्छे टन्नै हुन्छ सपिङ गर्न आउने मान्छेहरू सबै, टाइम पास पनि हुन्छ, रमाइलो चाहिँ रमाइलो हुन्छ। उही प्राइसले चाहिँ च्वास्स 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 बनाउँछ। ए पिज्जाहरू खाने भए पनि रेडिमेड पिज्जाहरू पनि यसरी फ्रिजमा हालेर राखेको हुन्छ है। यहाँ कुन कुन खाले खाने हो, मार्गरिता रहेछ त्यहाँ, यो पनि मार्गरिता रहेछ, यो पिकको पिज्जा भन्ने रहेछ। ल घर लिएर गयो, ओभनमा हाल्यो, ट्याक्क लाएर पकायो खायो पर्र पारेर। गाइज, हामीले चाहिँ त्यस्तो धेरै केही पनि किनेनौँ, किनकि त्यति आवश्यक थिएन। हामी चाहिँ यसो बिहान हिँड्दै हिँड्दै आएको र अनि पसल छिरेको मात्रै बेला भएर त्यही मौकामा अहिले आलु र काउली चाहिँ किन्यो। घर गएर आलु काउली बनाएर सर्लाप गरेर खानुपर्छ, त्यही हो। जाँड लाग्यो भने आजलाई, जाँड लागेन भने कहिले लाग्यो थाहा छैन। हामी चाहिँ अहिले च्याउ टिप्न गयौँ, च्याउ लगभग 1 किलो जति च्याउ फेला पार्यौँ। हामी फर्केर आएको यो ए स्याउको रुखमा आइपुग्यो। यो चाहिँ बुवा मम्मीहरू यहाँ आउँदाखेरि चाहिँ एकदमै मन पराउनुहुन्थ्यो, मिठो पनि छ, हामी सबैलाई पनि मनपर्छ। अनि यहाँ आएर स्याउ टिपेर घर लिएर जानुहुन्थ्यो। अहिले चाहिँ नेपाल जानु एक हप्ता भयो। ठ्याक्कै यो स्याउको बोटमा आएपछि ठ्याक्कै त्यही याद आयो, अब स्याउ हामी पनि टिपिन्छ र अनि दुई चारवटा टक्क गोजीमा हालेर लिएर गइ जानु परेको छ। अब म चाहिँ स्याउ टिप्छु है त नि। यो तल तलको रहेछ, म चाहिँ माथि माथिको टिप्नलाई ट्राई गर्नु पर्यो।
यो चाहिँ किराले खाएछ। गाइस, म चाहिँ स्याउको रुखमा चढेर स्याउ टिप्दै, हेर्नु कति राम्रो मिठो स्याउ छन्। अनि यो चाहिँ स्याउ बुवा मम्मीलाई एकदमै मनपर्ने, मिठो स्वादिलो, हामीलाई पनि मनपर्छ। आज चाहिँ बिदा भएको समयमा मौसम राम्रो भएको बेला ट्याक्क लाएर लोकल, अर्गानिक, फ्रेस अनि फ्री। मेन कुरो चाहिँ यो फ्री, एक रुपियाँ पैसा पर्दैन। ए यति मिठो। बजारमा जाउँ भने अहिले लगभग नेपाली 500 रुपियाँ जति पर्छ किलोको, तैपनि यति फ्रेस र यति मिठो पाइँदैन। मलाई बोल्न भन्दा नि यहाँ स्याउमा चाहिँ बढी इन्ट्रेस्ट भइरहेको, किनकि यो एकदमै स्वादिलो। अब 1 किलो जति टिपेर लानुपर्छ जस्तो लागिरहेको मलाई। चार गाँसमा सिधै स्याउ। स्याउको गुणमै छिरेँ म अब ल। अरे कति राम्रो, कति राम्रो। ल ल ल ल ल ल। भयो क्या तिमी यो लगाइ जति स्याउ टिपियो अनि यति च्याउ एक पोको, लगभग एक पोको 1 किलोभन्दा बढी च्याउ, 2 किलो जति स्याउ टिपेर अब हिँडिन्छ। स्पेसली चाहिँ अब घर गएर जुस बनाएर खानुपर्छ। अब स्याउ चाहिँ झोलामा हाल्नु पर्यो, टुङ टुङ लाएर। के अरे किनेको, कहिले कहिले टिपेको, बिख हालेको, भिटामिन हालेको के के हुन्छ। यो भने चाहिँ फ्रेस, नो भिटामिन नो बिख, ओन्ली it, direct it. यो बोटको अझै छ, अब अर्को हप्तातिर भ्याइयो भने आएर टिप्नु पर्ला। अब अहिले हामीले टिपेर लिएर आएको च्याउ चाहिँ यति भएछ। यसलाई चाहिँ अब सफा गर्ने बाँकी छ। मैले चाहिँ यो थिचिन्छ भनेर प्लास्टिकबाट चाहिँ निकालेर राखिहालेको। दुई थरी कान्त्रेलो छ, पहेँलो, यो चाहिँ खैरो खालको। ल गाइज, आजको लागि भ्लग यति नै। र आशा छ सबैजनाले भ्लगलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। जसले यो भ्लग हेर्नुहुन्छ उहाँले चाहिँ सबैजनाले चाहिँ like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै सबैजनालाई take care and see you in the next vlog. Bye bye.